है त, आज 35 वर्ष नै भनौँ न, 35 वर्षपछि हाम्रो कल्पना बहिनीसँग भेट भयो, साह्रै खुसी लाग्यो।
29 वर्षपछि नमस्ते दाजु, तपाईँसँग
त्यहाँदेखि अब सम्झना सबैलाई लाग्दो रहेछ, यो कता होला के होला भनेर कहिलेकाहीँ म सोध्थेँ, साथी पढेको साथीसँगै साथीहरू फोटोहरू हेर्थेँ।
खुसी लागेको छ।
हामी अब आफ्नो आफ्नो जीवनयात्रामा हिँडेर चाहिँ
अङ्कलले भन्नु के?
यसरी भेट हुँदाखेरि साह्रै खुसी लाग्दो रहेछ। आज साह्रै खुसी लागेको छ।
साह्रै खुसी लाग्यो।
हो, एकदम एकदम ह्याप्पी।
2047 सालकै सम्झना लाग्छ।
खोटाङ एकछिन फर्काउने हामीले।
हामी 44 सालदेखि, 2044 सालदेखि 47 सालसम्म सँगै पढेको बहिनीसँग आज 35 वर्षपछि भेट हुँदाखेरि साह्रै रमाइलो लागेको छ है।
खोटाङ एकछिन थन्काइयो नि,
अनि हाम्रो मदन कुमार राई, हामी 2044 सालमा खोटाङ जाँदाखेरि सबै नौलो लाग्थ्यो।
घर पो ठिक भयो त।
3 वर्ष बस्दाखेरि सबै आफ्नै जस्तो लागेर चाहिँ पछि बिदाबारी हुँदाखेरि कस्तो कस्तो लागेको थियो।
अनि कस्तो कस्तो
त्यहाँदेखि यसरी
हामी माथिसम्म गएको थियो, हाम्रो सँगै गएको थियो नि।
सम्झनाले गर्दा भेटौँ है भनेर बहिनीले भन्दा साह्रै खुसी लाग्यो।
मूलधार पुग्नु क्या।
हामी त मूलधारदेखि पनि मास्तिरै सेल्मी त पुगेको नै छु।
यत्रो कामको व्यस्तता गर्न हाम्रो कल्पना बहिनीसँग भेट हुन पाउँदाखेरि।
कति राम्रो ठाउँ छ,
ल हाम्रो राजकुमार राई, अहिले शिशिरको नामले चिनिन्छ फेसबुकमा चाहिँ, तर राजकुमार राई हो है। अनिखेरि म चाहिँ मेघकुमार राई,
अनि म भन्नु, अब म तपाईँ पनि देखाउनु।
मेघकुमार राई मेरो चाहिँ अब मेघकुमार राई गरेर फेसबुकमा सर्च गरे पनि सबै है हुन्छ। ल त आज यसो यो धराने सिकुवा कर्नरमा भेटघाट गरेर चाहिँ हामी रमाइलो गर्दैछौँ।
रमाइलो गर्दैछौँ होइन।
ल ल धन्यवाद कल्पना बहिनीलाई। ए यसरी त गर्नै पो हुन्छ।
यो मिस गरेको अवस्था अब आस्मिना फेरि आउँदा त आस्मिनासँग भेटिन्छ।
हो, ओके।
हुन्छ,
अब फेरि आउँदा तपाईँ आउनु, हाम्रो त अब त्यही हो होइन, फेसबुकमा चाहिँ होइन, अब कुराकानी आउने हुँदा अब जानकारी पाइयो भने त्यही अनुसारको पनि ग्यादरिङ गरौँला नि।
हो नि।
गर्नुपर्छ है बहिनी। अब त बुढो भयो, अब त अब 20 वर्षपछि त निकै स्थितिहरू नि होइन।
अब चाहिँ आउँदै पछि भेटिनुपर्छ।
20 वर्षपछि त
अहिलेसम्म त ठिकै छ भगवान्को कृपाले गर्दाखेरि होइन।
पछाडि के होला भन्ने सोच्नु हुँदैन, त्यतिखेर पनि हुन्छ हामी मुटु
निकै बुढो हुन्छौँ 20 वर्षपछि भनेपछि।
यो
दाँत सुन्निँदै
हाम्रो बुबा अहिले मेरो ससुरो आउनु हुँदैछ 80 वर्षकोमा,
स्वास्थ्यले साथ दिइरहनुपर्छ। के भन्छ, स्वास्थ्यले साथ दिएन भने चाहिँ अलिक गाह्रो हुन्छ।
ए हजुर,
80-81 वर्षकोमा आउनु हुँदैछ। अब होइन, धरानबाट उपचार गर्नको लागि यहाँ उहाँको अलिकति भित्र उपचार गर्नुपर्ने, काठमाडौँमै देखाउनु पर्ने भएर आज आउनुभयो।
कहाँबाट आउँदै हुनुहुन्छ? हजुर,
त 80 वर्षको त हुनुहुन्छ उहाँ।
अनि हरेस खानु हुँदैन नि 80 वर्षपछि।
हरेस अवश्य खानु हुँदैन।
ल है त, लु ल लु 30-35 वर्ष नै भनौँ।
अनि हो नि।
ल अहिले म राख्छु।
अनि कल्पना चाहिँ।